प्रभुको नजिकमा जान सक्छौँ। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। साँच्ची नै परमेश्वर, तपाईँको नजिक हामीलाई राख्नुहोस्। तपाईँको हृदय सुन्न चाहन्छ। तपाईँको उपस्थितिदेखि बाहिर बेचैनी मात्र छ। हामी त्यो विश्राममा लिन आउँछौँ। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। भन्नुहोस् प्रिय, तपाईँको हृदय भन्नुहोस् परमेश्वरलाई, मलाई तपाईँको खाँचो छ, तपाईँको उपस्थितिको मलाई खाँचो छ, तपाईँको घनिष्ठताको स्वाद मलाई दिनुहोस्, तपाईँको उपस्थितिले मलाई निको पार्नुहोस्, तपाईँको उपस्थितिले मलाई स्वतन्त्र पार्नुहोस्। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसै घडी यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। हालेलुया। तपाईँको नजिक हामीलाई राख्नुहोस् परमेश्वर। यो ठाउँमा हामी एउटै उद्देश्यको लागि आएका छौँ, तपाईँको नजिक हुन, तपाईँसँग नजिक हुन, फेरि पनि त्यो सम्बन्धको रस लिन, फेरि पनि त्यो घनिष्ठताको मिठासलाई स्वाद लिन हामी यहाँ आएका छौँ। हामी एउटै उद्देश्यको लागि यहाँ आएका छौँ प्रभु, तपाईँको हृदयलाई सुन्न र तपाईँले बताउनु भएको मार्गहरूमा हिँड्न हामी यहाँ आएका छौँ। तपाईँको नजिक राख्नुहोस्, तपाईँको अँगालोभित्र राख्नुहोस्, तपाईँको उपस्थितिमा हामीलाई राख्नुहोस्। तपाईँको उपस्थितिदेखि बाहिर गरिएका विकासहरू शून्य छन्। तपाईँको उपस्थितिमा रहेर छरिएका कुरा, उमारेका कुराहरूमा आशिष र वृद्धि दिनुहुन्छ। हामीलाई जहिले पनि यो मुख्य कुरालाई जहिले पनि मुख्य राख्न दिनुहोस् हाम्रो हृदयमा कि तपाईँको उपस्थितिमा जिउनलाई हामी बनिएका छौँ। हालेलुया।